नमस्ते, मेरो नाम चाहिँ मर्कुस तामाङ हो। मेरो घर चाहिँ रुबि भ्याली 1 लिङ्जो हो। उत्तरी धादिङ जिल्लाको सबसे भन्दा कुना ठाउँमा छ लिङ्जो चाहिँ। एकदम लिङ्जो हेर्दाखेरि रमाइलो पनि छ र त्यहाँ पुग्दाखेरि झनै रमाइलो छ। त्यहाँ बस्दाखेरि त यहाँबाट गाउँ जाँदा चाहिँ अलि नरमाइलो नै हुन्छ, त्यहाँ पुगेपछि फेरि आनन्दै पनि हुन्छ। लिङ्जो चाहिँ तिप्लिङ अन्तर्गत रुबि भ्याली 1 मा पर्दछ। लिङ्जोमा चाहिँ तपाईँको जडीबुटी, क्रिस्टल अनि अर्ग्यानिक च्याउहरू, धेरै प्रकारको औषधिहरू पनि लिङ्जोमा पाइन्छ। लगायत वन्यजन्तुहरू पनि तपाईँको कस्तुरी, मृग, बँदेल, डाँफे, धेरै प्रकारका जीवजन्तु, धेरै प्रकारका जनावरहरू पनि यो लिङ्जो अन्तर्गत र रुबी भ्यालीमा चाहिँ एकदम धेरै व्यापक पाइन्छ। र रुबी भ्यालीमा चाहिँ तपाईँको लिङ्जोमा चाहिँ क्रिस्टल, सेतो क्रिस्टल, अब रुबी नै भइहाल्यो। र त्यहाँबाट चाहिँ नजिक गणेश हिमाल पनि पुग्न सकिन्छ। कालो दादा हामीले पुगेर आइसकेको छौँ। र मैले चाहिँ यसपालि मेरो नेतृत्वमा 4 ग्रुप चाहिँ मैले घुमाएको छु। र हाम्रो यहाँ जिल्ला डिभिजन कार्यालयका सरहरू लगायत यहाँ स्थानीय कर्मचारीहरू सरहरूसँगै लगायत हामी चाहिँ घुम्न गएका थियौँ। यात्रा धेरै रमाइलो पनि, एउटा स्मरणीय क्षण पनि र यादगार पनि रह्यो हाम्रो यात्रा। भनेपछि अलि अप्ठ्यारो अप्ठ्यारो पनि, बाटो अप्ठ्यारो नै छ, धेरै बनाउनु पर्ने ठाउँहरू पनि छ। हामी खर्काहरूमा बस्नु पर्यो र खर्काहरूमा हामी टेन्ट टाँग्दै, तपाईँको खोलाको पानी निकाल्दै, खाँदै र दाउराहरू जम्मा गर्दै, क्याम्प फायर गर्दै यस यात्रा हाम्रो यादगार नै रह्यो भनौँ। मेरो गुरुहरूले भन्नुहुन्थ्यो, यदि तिमी जनावरको गोठालो भन्छ भने तिमी पछाडि पर्छ, यदि तिमी मान्छेको अगुवाई बन्ने हो भने अगाडि बढ, अगाडि हिँड भन्नुहुन्थ्यो कि। त्यो यात्रामा चाहिँ म सधैँ प्रायः अगाडि नै रह्यो, किनकि अगाडि पछाडि अगाडि पछाडि, अगाडि मैले बाटो देखाउने, अनि त्यसपछि मेरो पछि आउने गेस्टहरू चाहिँ कतिको आउँदैछ भनेर झोला लिनलाई र सहयोग गर्नलाई म चाहिँ अगाडि पछाडि अगाडि पछाडि रहिरह्यो। र तर पनि यात्रामा अलि असहज पनि भयो, बाटो पनि उति भने जस्तो राम्रो पनि छैन, तर पनि उहाँले हिम्मत गर्नुभयो। यात्रा चाहिँ एउटा स्मरणीय क्षण चाहिँ उहाँहरूले बनाइदिनु भयो र मैले पनि उहाँहरूलाई त्यो यात्रामा अप्ठ्यारोमा अथवा झोला बोकियो, अब हौसला दियो, या कहिले हँसायो, कहिले तपाईँको धेरै बाटो भए तापनि ए छोटो छ अब पुगिहाल्यो, 5 मिनटमै पुग्छ अब भनेर उत्साह गर्दै एकदम यात्रा चाहिँ धेरै रमाइलो नै बबालै भयो। हाम्रो विष्णु सरले भन्नुहुन्थ्यो, रुबी भ्यालीको साहसी यात्रा चाहिँ हामीले पार गरेको थियो। यस कालो दह अथवा अब रुबी भ्यालीको यात्रामा चाहिँ एउटा साहसीको यात्रा नै छ र चुनौतीपूर्ण यात्रा पनि छ। अनि त्यो बाटो त तपाईँको धेरै निगालो गाह्रो थियो। त्यहाँ चाहिँ त्यहाँका जीवजन्तुहरू हिँड्ने, बँदेल हिँड्ने, मृग हिँड्ने, घोराल हिँड्ने बाटो थियो। एकदम निगालोभित्र हामी एकदम गाह्रो पनि भयो र त्यो गाह्रोमा उहाँहरूले नि हामीसँगै यात्रा गर्नुभयो। र हाम्रो जनप्रतिनिधिज्यूहरूले चाहिँ के भन्न चाहन्छु भने तपाईँको वडामा बसेर, पालिकामा बसेर मात्रै कुरा ठुल्ठुलो कुरा गरेर मात्रै पनि हुँदैन। तपाईँको त्यहाँको बाटोको एकदम अप्ठ्यारो छ, बाटो लगायत बाटो त एकदम डेन्जरै छ, डेन्जर। अब चिप्ल्यो भने त फेरि अब टाटा बाई बाई भन्ने बाहेक विकल्प केही थिएन हामीसँग होइन। तर पनि हामीले त्यो यात्राहरू पुरा गरे र त्यहाँका रुबी भ्यालीका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले चाहिँ तपाईँको कालो दह, गणेश हिमाल अनि गणेश कुण्डको यात्रा गर्नलाई चाहिँ एकदम कठिनै छ। तपाईँहरूले ध्यानका पूर्वक यो योजनाहरू र बाटोहरूमा चाहिँ तपाईँहरूले बजेट पारिदिनु पऱ्यो भनेर म यही मार्फत अनुरोध गर्न चाहन्छु।